अब तान, अब यसो गर, अब यसो गर, उचाल्नु पऱ्यो।
Thank you, thank you,
thank you, thank you. सबैको आशीर्वाद सबैलाई।
त्यतिकै छोडिदिनु। बाबा छोडिदिनु। ल टेप ल्याउँ त, कता छ टेप? एउटा
यो हो हाम्रो त होइन, बाइक तलै छ अरे।
अब त्यो जहाँ ल्याएको टेप
अर्को पनि लिएर आऊ, माथि पनि हाल्नु।
यहाँबाट हुन्छ, त्यही भएर
त्यो सर्जन
सिल हान्ने यो पत्रकारको काम होइन नि त। स्थानीयले फेरि स्थानीयले गर्नु पऱ्यो, फेरि के के राम्रो नराम्रो के हो यहाँ जेसो होस्, हामी चुप बसिरहेको छौँ।
हामी यहाँको स्थानीय मान्छे, हामी स्थानीय मान्छे राम्रो हुँदैन फेरि।
यो जस्तो राम्रो यहाँ सुन्नु,
कुरो हो क्या? तपाईँ पत्रकार होला, हेर्नु, हामी यहाँको स्थानीय मान्छे होइन, स्थानीय मान्छे हस्पिटल अनिवार्य रूपमा जरुरी चाहिन्छ होइन।
म त्यस्तो गर्दिनँ।
हामी हस्पिटल चाहिन्छ उफ्रियो भने प्रशासन के गर्छ?
तपाईँहरू केही लाग्दैन।
अनि चाहिन्छ हामी तपाईँले हामीले अर्काको विरोधै गरेको छैन। पैसा दिनुपर्छ हामीले सरकार छैन, हाम्रो किन खिच्नु पऱ्यो भने किन यहाँ खिचिरहेको छैन?
तपाईँले मलाई चिन्नु भएको छ? मलाई चिन्नु भएको छ? तपाईँले मलाई चिन्नु भएको छ, मैले तपाईँलाई चिनेको छैन क्या। मेरो फोटो खिच्नु पर्यो, हाम्रो खिच्नु पर्ने यहाँ हाम्रो साथीभाइ पब्लिक एरिया कसरी भयो यो? पब्लिक मेरो घर यो हो, यो हाम्रो घर बाहिर पब्लिक एरिया छ। यहाँ सुन, मेरो घर यो आँगनमा पर्छ। मेरो घर यो भएपछि
बस्नु त पाउने हो र?
हामी पब्लिक
एकल महिलालाई देखेर मेरो भाउजूलाई दुःख दिए र अहिले महिलाहरू नै चाहिँ आएर महिलामाथि नै अत्याचार गरेको जस्तो देखिया छ, होइन सीतादेवी?
हो त, त्यही देखिया छ।
होइन? त्यही देखिया छ महिला।
रात्र खटेर आफ्नो घर आफैले चलाउन पाइएन।
बिरामीहरूलाई सदर खोलिएको छ भित्र बाहिर होइन, 4 देखि 1 हप्ताको टाइम दिन्छ। यता चाहिँ खुवाउँछ, हस्पिटलको सबै रुमहरू खाली छ। बिरामीलाई चाहिँ हामी अहिले 4 देखि 1 हप्ता जति दिन लाग्छ। यतैबाट ऊ खोजिसकेको।
बनाइदियो कि।
यहाँ आउने र जाने इन्ट्री हुने काम बन्द हुन्छ कि।
परिचयसहित खासमा के के समस्या भयो बताइदिनु न।
मेरो परिचय उमा शिवाकोटी पन्त। यो हस्पिटल 3 वर्ष अगाडिदेखि नै कमिटमेन्टमा नभएर, घर भाडा नदिएर, विभिन्न मुद्दा मामिला गरेर सबै उसले हालेका मुद्दा सबै मुद्दामा मैले जितिसकेँ। सम्पूर्ण प्रक्रिया स्थानीय निकाय, सामान्य सिडिओ कार्यालयदेखि लिएर नगरपालिका सबै निकायहरू आज आएर बन्द गर्न भनेर आउनुभएको थियो र केही कुराहरूले गर्दाखेरि आज ढिलो हुन गइरहेको छ र यो हस्पिटल मैले बन्द गर्नु जरुरी छ। यो हस्पिटलमा मैले जसलाई दिएँ तेज विक्रम थापा, तिनी चाहिँ 2 अरब 3 अरबको घोटालामा उनी फरार छन्, उनको श्रीमतीसहित। उनी फरार भएपछि मैले यहाँ हस्पिटलमा को बस्छ, कसले चलाउँछ मलाई जानकारीमा छैन, मेरो अथोरिटीमा छैन, मेरो घर भाडा दिएको छैन। मुद्दा मामिला हाले सबै जितिसकेँ, उनीहरूले हालेका हुन्, मैले होइन। र आज आएर जबरजस्ती हस्पिटलमा बसिराखेको भएर सम्पूर्ण निकायहरू जम्मा भएर आज घर खाली गर्नलाई सबैले जोड गरिराखेका छौँ।
एकल महिलालाई यहाँभन्दा कति गर्नु?
त्यो त हामीलाई थाहा छ त, हामी तपाईँसँगै त छौँ पहिलेदेखि नै।
एकल
पीडित नभएकोमा हामी आउँथ्यौँ बिहान 10 बजीदेखि यहाँ बेलुकासम्म।
होइन, म त बाहिर छु।
अब बिहानको परिवेशमा चाहिँ 3 जना मात्रै बिरामी थिए। अहिले आएर उनीहरूले अकस्मात कहाँबाट ल्याए आफन्त ल्याए कि साँच्चीकै बिरामी हुन् कि बिरामी ल्याएर भरेर राखेका छन्। अब बिरामी ल्याउनु चाहिँ न्यायिक हो कि होइन? उनीहरू कुनै पनि उसमा चाहिँ सरकारसँग आबद्ध पनि छैनन्, उनीहरू टोटल्ली इलिगलसँग बसेका छन्। यसको जिम्मेवारी भोलि यहाँको स्थानीय सरकारले लिने हो कि राज्य सरकारले लिने हो कि अब त्यसको पनि अब टुङ्गो छैन। यहाँ भोलि मान्छेमा तलमाथि भयो भने त्यसको जवाबदेही कसले लिने हो, त्यो पनि अन्यलमा परिराखेको छ। मन्जुरी छ न त स्थानीय सरकारसँग यसको रिन्यू छ, न त तपाईँको कुनै पनि यो विषयका सम्बन्धित निकायहरूमा यसको आबद्धता छ। यसको आबद्धता सबै खारिज भइसकेको छ र पनि एउटा चाहिँ घरबेटीलाई चाहिँ 2 वर्षदेखि चाहिँ उसले भाडा पनि तिरेको छैन र राज्यलाई तिर्ने कर पनि तिरेको छैन। अनि राज्यलाई तिर्ने कर पनि घरबेटीले नै आफै तिराएको छ। अनि त्यस पछाडि आएर यो घरको बाल कर पनि करिब 50-60 लाख रुपियाँ चाहिँ यसले तिर्नु बाँकी छ। उसले कर पनि तिर्दैन, घरबेटीलाई बाल पनि तिर्दैन र ऊ चाहिँ यो हस्पिटल खाली पनि गर्दैन। त्यसैको विषयलाई मुद्दा लिएर हामीले मुद्दा जिल्ला अदालतमा पनि र उच्च अदालतमा पनि यसको फैसला भएर घर खाली गराउनु भन्ने कुराको आदेश भइसक्दाखेरि पनि कर चाहिँ असुल घरबेटीसँग माग्छ, भाडा असुली चाहिँ गर्न चलाउने मान्छेले दिँदैन।
यी वकिलको पनि आफ्नो
म होइन ड्युटी, मैले सोध्नु भएको कार्ड
यहाँभित्र त स्टाफ नर्सहरू त तपाईँले देखाउनु त
होइन।
यहाँ अर्को डक्टर हुनुहुन्थ्यो।
मेडिकल
यहाँको अनि
भुवन श्रेष्ठ।
यत्रो घटना भइरहेको छ।
त्यो त हामीले कल गरेको बिहान।
भुवन श्रेष्ठ नको नम्बर दिनु न। चाहिन्छ नि, स्टाफ हो नि त, हामीलाई चाहिँदैन त, चाहिन्छ नि त।
हाम्रो नाम के भन्नु?
यो डक्टर
हामीसँग के सरोकार
यहाँ
तपाईँहरू प्रशासनमा गएर कुरा गर्ने, हामीसँग के दिने छ? हामी किन दिने?
उहाँ सिडिओ कार्यालयबाट आउनु भएको छ, सिडिओको अधिकार छैन, तपाईँहरू चाहिँ सोध्ने अधिकार छैन, सिडिओको अधिकार छैन। कस्तो कुरा सिडिओलाई सोध्ने अधिकार छैन।
यता सुन्नुहोस् है, तपाईँहरूले के अरे आफ्नो कहाँ रजिस्ट्रेसन भएको छ त्यो हेर्ने हामीले पाउँछौँ
है।
भनौँ न अब के हो तपाईँहरूको काम केमा खट्नु भएको छ त्यो हेर्ने हामीले पाउँछौँ है।
हो नि,
त्यस हुनाले तपाईँ तयार गर्नुहोस्। तपाईँ ड्रेस मात्रै लाएर हुँदैन नि, मैले यो ड्रेस अरू लाएँ भने कर्मचारी
अनि त्यो ड्रेस हामी लाउनु पाउँदैन नि के?
हामी सबै लाइसेन्स नर्स नै हो, तपाईँहरूले हामीले हेर्नु पाउनुहुन्छ।
हेर्छौँ।
हेरौँ न, कार्ड हेरौँ, कुन डक्टर हो, के छ बिरामीको अवस्था।
यहाँको कार्ड होला नि त, यहाँको कार्ड
डक्टर हो कि होइन? यहाँको कार्डै छैन।
मैले यहाँ बसेर
म यहाँ सल्लाह गरेपछि फेरि यहाँ आउँदै कुरा दिएपछि फेरि गएर त्यहाँ हल्ला गरिहाल्यो।
झ्याप्झ्याप उडाएर लैहाल्यो कुद्दैन, हल्ला गर्न रिस उठ्छ क्या। त्यो जुन चाहिँ हल्ला गरेर उठाइदिनु झडै पर्दैन।
मैले त्यो भने
त्यो मेन हल्ला गर्ने को उसलाई चाहिँ काउन्टरमा राखिदिनु पऱ्यो क्या। उहाँको के हो खास यहाँको?
यहाँ 10जना उठाएर लिएर राखिरहेको
बवाल अर्को मचाउनु छ। उहाँको यहाँको पर्सन के हो, प्रशासनको हो कि के हो, प्रशासनले अलिकति साउ हो कि साउनी हो कि होइन, उसको के हो भने भित्र बसेर कुरा गराइदियो हाल्यो नि। अब जनप्रतिनिधि
हस्पिटल होइन तपाईँको के हो? हस्पिटल हो, हस्पिटल, हस्पिटल हो। दर्ता गरेको, दर्ता गरेको, दर्ता गरेको हस्पिटल। सबै सहमति छ, सबै सहमति छ, सबै सहमति छ, सबै सहमति छ। दलालहरू छ, सबै दलालहरू छ।
हाम्रो सम्पत्तिभित्र हामी
सम्पत्ति किन लिजमा लगाएको? सम्पत्ति किन दिएको हस्पिटललाई? त्यति बेला किन दिएको?
2 वर्ष अगाडि सकिसक्यो,
सकिसक्यो। त्यसको टाइम हुन्छ, हस्पिटल स्कुलको टाइम हुन्छ। तुरन्तको तुरन्त खाली गर्न मिल्दैन।
तिमीहरूको ट्याक्स हामीले लगेर
तिर्नुहोस् न, तपाईँ तिर्नुभयो भने हामीलाई के, हामीलाई जानकारी नदिकन तिर्ने? हामीलाई जानकारी नदिकन तिर्ने? हो, ल्याउनु न, बढी कुरा तपाईँहरू गर्ने, हामी होइन। बढी तपाईँहरू गर्ने। ल ल लगाउनुहोस्, हेरौँ हामी पनि। ल ल लगाउनुहोस्, हामी पनि हेरौँ।
तिमीहरूलाई 2 वर्ष अगाडिदेखि छोड भने अघि होइन यहाँ।
होइन, कुनै पेपर हामी पाएको छैन, कुनै पेपर पाएको छैन, कुनै पेपर पाएको छैन।
तिमीहरू क्या हो? तिमीहरू बोल्ने एकछिन, तिमी बोल्ने अधिकार के छ? प्रमाण के
के हाम्रो
यहाँ वडा सदस्य यहाँ आउनु भएको छ, यहाँ गरेर बस्न। तिमीहरूको डरले यहाँ मान्छे हिँड्छ।
तपाईँको हो, तपाईँको हो।
हामी यहाँ घरबेटी हो।
घरपट्टिलाई हामी चिनेको छैन। घरपट्टिको दिदी मात्रै हो, दिदीलाई चिन्छु, तपाईँहरूलाई कसैलाई चिनेको छैन, कसैलाई चिनेको छैन।
यहाँ डिस्कस गरेर केही छैन, मुद्दा तयार पारौँ, सबलाई बाहिर निकाल्नु।
पैसा खाइ खाइकन आएको छ पछाडि पछाडि दलालहरू।
हाम्रो घर लिन आएको, हामी हाम्रो प्रपर्टी लिन आएको।
तुरुन्तको तुरुन्त घर पाउनुहुन्न, तपाईँ तुरुन्तको तुरुन्त घर पाउनुहुन्न।
अदालतमा गएर मुद्दा हाल।
अदालतमा मुद्दा चलिरहेको छ, भोलि पेशी छ।
छैन, सकियो सकियो, छैन।
सकिसक्यो, सकिसक्यो।
भोलि
तपाईँ भनेर हुन्छ?
पेपर अहिले देखाउँदा के गर्छौ? बाहिर जाने हो।
रवि लामिछानेलाई
देखाउनु। बिमारी लिएर आएको मान्छे होइन, तपाईँले जाइहाल्नुहोस्। बिमारी लिएर सुरक्षित लिएर जानु।
म जान्न।
राज्यको 2 अर्ब रुपियाँ खानु भएको छ। हामी थाक्दैनौँ, 2 वर्ष भयो बोलेको बोलेको हामी त थाक्दैनौँ। हामी त बाँचेकै हो नि त।
उहाँको
ल्याएर उखारेर अरू बेला नि मलाई यसरी नै तर्साउने हो यिनीहरूले। त्यही प्रक्रिया यिनीहरूले गरेका हुन्। यसले कुनै मलाई माखु मर्दैन, म टेर्नेवाला छैन, किनभने म कानुनमा बसेको मेरो घर हो। हजुरको घरमा कोही आएर डाका गर्छ भने हजुरले घर खाली गर्नु पऱ्यो कि परेन? त्यसले गर्दा म त्यसलाई टेर्दिनँ।
भनेपछि आज हस्पिटल
छु मैले भनिनँ, यो त दसौँचोटि भइसक्यो बाबु यसरी गरेको। यो आजको दिन चाहिँ सम्पूर्ण निकायले साथ दिएको छ। यस्तो बेलामा पनि मैले बन्द गर्न सकिनँ भने म त बन्द गर्छु बाबु।
जस्तो यहाँ बिरामी
ल्याएर हेर्छौँ बिरामी हुन् कि होइनन्। यहाँ सामान्य बुझाइमा चाहिँ के छ भने ल्याएर जबरजस्ती बेडमा राखेको छ भनेको छ। हामी डक्टरै ल्याएर चेकअप गर्छौँ, हो कि होइन? हो रहेछ भने हामी यहाँको कति बाल कर छ, यो अहिलेका बसेका मान्छेहरूले मेरो घर भाडा दिएका छैनन्, त्यो घर भाडाबाट म कटाइदिन्छु र लाने व्यवस्थासम्म मेरो खर्चमै गरिदिन्छु र सुरक्षित हिसाबले अर्को हस्पिटलमा ट्रान्सफर गर्छु।
कति छ तपाईँले उठाउनु पर्ने?
उठाउनु पर्ने त 1.5 करोड जति छ। त्यो यिनीहरूसँग चाहिँ यिनीहरू आएर बसेको चाहिँ 2 वर्ष जति भयो।
जस्तो
आन्द्रामा प्वाल भयो, माथि आन्द्रा नै पुरा ब्लक भयो, पुरा पेट फुल्यो। आमा ठिक छ नि?
घर कहाँ नि हजुरको? पनौती।
यता खाना भयो? खाना भयो, अलि त्यो नखाएर कि उहाँलाई उ भएर त्यो हर्बल पोइजनिङ भएर खाना उहाँले बल्ल आज केही खाना खायो।
ए
यता उहाँ दमको बिरामी बाइप्याप मेसिन लगाइरहेको छ, मिनी भेन्टिलेटर भन्छ कि, बाइप्याप दिनै पर्छ कि होइन। त्यसपछि आउनु उहाँको सुगर बिग्रेर ब्लड पनि कम भएर दिइरहेको छ, मेसिनबाट त्यो इन्सुलिन गइरहेको छ कि।
ए
उहाँ हेर्नु डङ क्यान्सर, फोक्सो बिग्रेर भेन्टिलेटरमा आज 8 दिन भयो, भेन्टिलेटर चलेछ नि।
ए
उहाँ हिजो मेटासिड खाएर आएको बिरामी, हेर्नु गरिब मान्छे, पैसा छैन, 21 वर्षको केटी, यत्रो बिरामी छ नि, तिनीहरूलाई हो हल्ला गरेर हुन्छ त सिस्टममा
ए खासमा हो हल्ला गर्न नपर्ने हो, के हो समस्या त?
अब यो भिजिटरले सबैले होइन बाहिरबाट नै प्रोसेस गर्ने होइन, हेर्नुभयो नि छ नि बिरामीहरू। अब यस्तो यो बिरामीको मऱ्यो भने त्यहाँ कसैले छोड्छ त?
त्यहाँ हो होला भन्दा पनि बाहिर गएर पेपर ल्याएर सिस्टममा जानु पऱ्यो नि त, टाइम दिनु पऱ्यो, खाली गराउनु पऱ्यो ल। हेर्नु पनि छैन बिरामी ऊ भाइ टाउको।
हो, हल्ला होइन, अब गेटमा ताला लाग्छ त्यही हो। हल्ला नगर्नु, अब लाग्छ, अब लाग्छ, अब लाग्छ, हेर्दैछौँ। जबरजस्ती अर्काको घर खाइदिने हिसाबमा जाने हो तपाईँहरू? हस्पिटललाई दियो, हामीले पहिला दिएको हो, त्यो मान्छे भागो, तपाईँलाई सबै कहानी थाहा छ। अनि किन बस्नु भएको छ यहाँ? त्यो हामीसँग सेवामा आएको हो भने तपाईँ हामीसँग बाँध्नै पर्दैन। हस्पिटलको डक्टरहरूसँग कुरा गर्नु न।
तपाईँ राइटमा आउनुभयो कि रङमा आउनुभयो? हेर्नुहोस्, हामी
श्रीमती सङ्घ उठाएर बसेको। श्रीमती सङ्घ उठाएर ल्याएको।